प्राप्त हुन्छ। ज्ञान बिना गरिएको कर्मबाट मोक्ष प्राप्त हुँदैन। कस्तो प्रकारले हामीले हिजो अस्तिको एउटा वर्णनमा सुन्यौँ, आफ्ना मातृपितृको अस्तुलाई लगेर गङ्गाजीको जलमा प्रवाह गर्यौँ भनेदेखि, डुबायौँ भने जति दिनसम्म गङ्गाजीका जलमा मातृपितृको अस्तु रहन्छ त्यति हजारसम्म पितृहरू स्वर्गलोक प्राप्त गर्छन् भनेर हामीले हिजो अस्ति वर्णन सुन्यौँ। अब गङ्गाजीको जलमा डुब्दैखेरि चाहिँ स्वर्ग प्राप्त गर्ने भए त्यहाँभित्र जलचर प्राणी कति रहेका छन्? माछा रहेका छन्, गोहीहरू रहेका छन्, भ्यागुता गडेउलादेखि गङ्गटादेखि जलचर प्राणी कति, जलभित्र गङ्गाजीको जलभित्र जलचर प्राणी कति छन्? ती सिधै मोक्ष हुनुपर्ने, किन मोक्ष हुन सकेनन्? केवल मनुष्यले ज्ञानबाट कर्म गर्दछ। ती जीवहरूमा ज्ञान नभएको हुँदा ज्ञानको अभावबाट मोक्ष गर्न सकेनन्। त्यसो भएको हुनाले सबभन्दा पहिले आफ्नो शरीरको रक्षा गरौँ कि मेरो शरीर सबभन्दा स्वास्थ्य रहोस्। शरीरको स्वास्थ्य रहनु पहिलो। अब म व्रत लिन्छु, म व्रत लिन्छु, व्रत लिन्छु, म भोकै बसेर व्रत लिन्छु भन्दा आफ्नो शरीरमा बाधा पुग्छ भनेदेखि व्रतको फल प्राप्त हुँदैन। शरीरमा बाधा पुग्छ भने शरीर स्वास्थ्य छ, व्रतको अत्यन्त उत्तम महिमा रहेको छ। एकादशीको व्रत सबभन्दा ठुलो। अब शरीर स्वास्थ्य छैन, अब भरे भोकै बस्दा भरे मलाई कुनै प्रकारको असर हुन्छ स्वास्थ्यमा भने त्यो व्रतको फल छैन। सबभन्दा पहिले पहिलो स्वास्थ्य अनि ज्ञान, अनि ज्ञानबाट गरिएको कर्मबाट फल प्राप्त अनि मोक्ष प्राप्त हुन्छ। ज्ञानबाट प्राप्त गरेको फलबाट चाहिँ के हुन्छ? मोक्ष प्राप्त हुन्छ। यहाँ अत्यन्त धेरै भगवान्ले वैकुण्ठनाथ प्रभुले गरुडजीलाई अत्यन्त धेरै उदाहरण यहाँ अत्यन्त धेरै दिनुभएको छ। कस्तो प्रकारले अरे, कस्तो प्रकारले अब मनुष्यको बाख्रो छ, बुवासोले खेद्दैछ, पछाडिबाट खेद्दैछ खेद्दैछ, कहिले भेट्छ, खेदेर जाँदैछ। त्यस्तै प्रकारले मनुष्यलाई पनि कालरूपी बुवासोले पछाडिबाट खेदेको छ अरे कि प्रत्येक पाइला पाइलामा। आज हाम्रो फागुन आज 8 गते भयो, भोलि 9 गते, पर्सि 10 गते। अब फागुन गयो, फागुन चैत लाग्यो, चैत लाग्यो भन्छौँ, भोलि चैत सक्यो वैशाख लाग्यो भन्छौँ। तर हाम्रो कालरूपी बुवासो चाहिँ हाम्रो नजिक नजिक आउँदैछ है। प्रत्येक दिनमा पाइला पाइलामा कालरूपी बुवासाले हामीलाई खेद्दैछ भन्ने कुरा चाहिँ हामी कल्पना गर्दैनौँ है, कल्पना गर्दैनौँ। प्रत्येक पाइलामा आज यति गयो, आज यति बज्यो, अहिले 8 बज्यो, अब एकछिनमा 10 बज्छ, तर त्यो एक घन्टा पनि कालले खेदिराखेको छ कि कालरूपी बुवासोले पछाडिबाट खेदिराखेको छ मनुष्यलाई। त्यो काल यति शक्तिशाली छ, यति शक्तिशाली छ, पृथ्वी दह्यते त्यो मेरु चापी विसर्जते, पृथ्वीलाई ध्वस्त पार्न सक्ने क्षमता भएको त्यो काल छ।
आम्मामा, बुवासो भनेपछि त बिस्तारै
पर्वतलाई धुलो पार्न सक्ने,
गाईको फाँसै खाइदिन्छ
पर्वतलाई धुलो पार्न सक्ने यस्तो प्रकारको काल, समुद्रको पानीलाई पनि सुकाउन सक्ने क्षमता भएको काल मनुष्य केही पनि होइन, उसका लागि मनुष्य केही पनि होइन।
बुवासो त हौ।
त्यसो भएको हुनाले सबभन्दा पहिले ज्ञान गरौँ, ज्ञान गरौँ। यो संसारमा मूल ही संसारको मूल दुःख हो, तर यो दुःखलाई चाहिँ यो दुःखलाई त्याग गर्न सकौँ।
यो मान्छेले घर बनाएको गाई
संसारको दुःख नै यही।
पक्काको घर।
आज केटीकेटी स्कुल आज पर्मिला छैन उता।
ए यहाँ अन्त आइरहेछ, थाहै छैन।
त्यही त फोनै लागेको थिएन
ए।
मैले गर्दा।